उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार तथा स्वागत छ। हामी आज यस वडाको महत्त्वपूर्ण कार्यक्रम गर्न गइरहेका छौँ। सोलु दुधकुना नगरपालिकाको वार्षिक नीति तथा कार्यक्रम अनुसार सुशासन प्रवर्धन गर्ने उद्देश्यले सोलु दुधकुना नगरपालिकाका 11वटै वडामा यो सार्वजनिक सुनवाई चालु आर्थिक वर्षको गर्ने क्रममा आज हामी यो सोलु दुधकुना नगरपालिका वार्ड नम्बर 8 केरुङमा आइपुगेका छौँ र ढिला नगरिकन आज हामी निर्धारित समयभन्दा धेरै ढिला भइसकेको छ, किनभने यही टाप्टिङमा मेयर साहब र उपमेयर साहबको कार्यक्रम र सँगसँगै यहाँ पनि एउटा शैक्षिक कार्यक्रम भएको हुनाले आजको निर्धारित कार्यक्रम अलिक ढिला हुन गएको छ। यसमा पनि हामी क्षमा चाहन्छौँ। र यो कार्यक्रम हामीले योभन्दा अगाडि 6 नम्बर वडा, त्यसै गरी 10 नम्बर वडा र 1 नम्बर वडा कार्यक्रम सम्पन्न भइसकेका छन् र सोही क्रममा आज हामी 8 नम्बर वडामा आइसकेका छौँ। यहाँहरूलाई थाहा छ, सोलु दुधकुना नगरपालिकाले सुरुवाती अवस्थादेखि नै सुशासन, पारदर्शिता र जवाफदेहिताका लागि धेरै कार्यक्रमहरू गरेको छ र सोही अनुसार विभिन्न मूल्याङ्कनहरूमा अग्रस्थानमा नै आइरहेको छ सोलु दुधकुना नगरपालिका। र यसपटक चालु आर्थिक वर्षको कार्यक्रम अन्तर्गतै सबै वडामा र नगरपालिकामा सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गर्ने गरी रेडियो एभरेस्टसँग सहजीकरणको सम्झौता भएअनुसार आज हामी यो कार्यक्रम सहजीकरण गर्न आएका छौँ र म भानुभक्त निरौला आजको कार्यक्रमको सहजीकरण गर्नेछु र आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यस वडाका वडाध्यक्ष श्री पासाङ कटुवालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन सोलु दुधकुना नगरपालिकाका नगर प्रमुख श्रद्धेय नामिगल जाङ्बु शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन नगर उपप्रमुख श्री गान्धी माया तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै लागि सोलु दुधकुना नगरपालिकाका नगर कार्यपालिका सदस्य कुलदोज घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि वडा सदस्य वेद बहादुर मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै लागि वडा सदस्य भूप बहादुर थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै लागि यस वडाका निर्वाचित वडा सदस्य कल्पना थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्वाचित वडा सदस्य कोपिला परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि वडा सचिव पुनम कुमारी महतोज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। म आज अब राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूका आसन ग्रहणतर्फ जान चाहन्छु। नेपाली कङ्ग्रेसका वडा सभापति प्रदीप कुमार तामाङ तथा कोही प्रतिनिधि हुनुहुन्छ भने आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमालेका वडा कमिटी अध्यक्ष दुर्गा थापा मगर वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्रका वडा कमिटी अध्यक्ष आङ्गिमा शेर्पा वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। समाजसेवी तथा पीके फाउन्डेसनका सचिव बुद्ध सिंह तामाङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सागेस्थान माविका विवेश अध्यक्ष आङकामी शेर्पाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सागेस्थान माविका प्रधानाध्यापक पवन कुमार रोकायज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बालेश्वर माविका प्रधानाध्यापक विनोद कुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै लागि म केरुङ गुम्बाका व्यवस्थापन समिति अध्यक्ष कामे शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चञ्चलादेवी युवा क्लबका अध्यक्ष लालधन बहादुर थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आङपाङ सेवा समाजका सचिव विष्णुबहादुर मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नमुना ज्योति आधारभूत विद्यालयका विवेश अध्यक्ष रुद्रबहादुर मगरज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्ताले आविका प्रधानाध्यापक रामबहादुर मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। जमुना आविका प्रधानाध्यापक भरत श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नमुना ज्योति आधारभूत विद्यालयका प्रधानाध्यापक लालबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महेन्द्र ज्योति आविका प्रधानाध्यापक देवकुमार मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। सिंहकाली आविका निमित्त प्रधानाध्यापक विक्रम खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनकल्याण आविका प्रधानाध्यापक माला कुमारी झाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नागरिक, नागरिक समाजका अगुवा, महिला समूह, टोल सुधार समिति, सम्पूर्ण उपभोक्ता समिति र आम उपस्थितलाई एकमुष्ट रूपमा म आसन ग्रहणका लागि अनुरोध गर्दछु। हामीसँग भविष्यका कर्णधार भाइ बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि विद्यार्थी भाइ बहिनीलाई अनुरोध गर्दछु। त्यसै गरी स्वास्थ्य चौकी प्रमुख राहुल कुमार मिश्रज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। संक्षिप्त रूपमा लाँदैछौँ किनभने आज हामीलाई मौसमले पनि त्यति साथ देला जस्तो छैन, पानी नजिकै पर्न लागिरहेको छ। र आजको कार्यक्रममा उपस्थित सम्पूर्णलाई आफ्नो शब्दद्वारा स्वागत गरिदिनु होला यस वडाका निर्वाचित वडा सदस्य श्री भूपबहादुर थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस सार्वजनिक सुनाइ कार्यक्रमका सभाध्यक्ष एवं सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 8 का अध्यक्षज्यू, यसै गरी यस कार्यक्रमका प्रमुख अतिथिज्यू एवं सोलु दुधकुण्ड नगरपालिका नगर प्रमुखज्यू, त्यसै गरी यस कार्यक्रमका विशेष अतिथिज्यू एवं सोलु दुधकुण्ड नगरपालिकाका उपमेयरज्यू र डेस्कमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र विभिन्न पार्टीमा प्रतिनिधित्व गर्दै पाल्नुभएका विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, यसै चागेस्थान माविका प्रज्यू लगायत अन्य गुरुज्यूहरू र विभिन्न विद्यालयबाट पाल्नुभएका प्र लगायत शिक्षकज्यूहरू, यसै स्वास्थ्य केयरका इन्चार्जज्यू, पत्रकार साथीहरू र विभिन्न गाउँटोलबाट पाल्नुभएका विभिन्न संस्थाका पदाधिकारीज्यूहरू, विभिन्न टोल गाउँबाट पाल्नुभएका बुद्धिजीवी, शिक्षाप्रेमी र अन्य यस सार्वजनिक सुनवाई कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अभिभावकज्यूहरूमा म वडा सदस्य भूपबहादुर थापा मगरको व्यक्तिगत तर्फबाट र 8 नम्बर वडाको सिङ्गो टिमको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज 2082 2 महिना 23 गते बिहिबारका दिन हामी 8 नम्बर वडाका सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित भएका छौँ। यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण अतिथिहरूमा मलाई स्वागत गर्ने अवसर दिनुभएकोमा यस वडाप्रति म धन्यवाद व्यक्त गर्दै हाम्रो यस वडाले दिँदै आएको सेवा सुविधा पूर्वाधार विकासकोहरूको बारेमा लाग्छ हामीलाई सक्दो हामीले सेवा राम्रो प्रवाह गरिरहेका छौँ जस्तो लाग्छ। तर पनि यस विषयमा हजुरहरूको कुनै गुनासो छ भने पनि राख्न सक्नुहुन्छ र यस कार्यक्रममा उपस्थित हाम्रो यस कार्यक्रमको निम्तोलाई सहर्ष स्वीकार गरी पाल्नुभएकोमा यहाँहरूलाई धन्यवाद पनि व्यक्त गर्दै पूर्ण यस कार्यक्रममा उपस्थित हुन सम्पूर्णलाई स्वागत गर्दै म आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। स्वागत मन्तव्य राखिसक्नु भएको छ यस वडाका वडा सदस्य भूपबहादुर थापा मगरज्यूले। अब यस वडाको आजको महत्त्वपूर्ण कार्यक्रम भनेको यस वडाबाट सम्पादित सेवा प्रवाह र वडाको समग्र विकास निर्माणको अवस्था आम जनतामा सार्वजनिक गर्ने र सँगसँगै जनताका गुनासोहरूलाई सम्बोधन गर्ने र आगामी आर्थिक वर्षका लागि सुझाव सङ्कलन गर्ने पनि रहेको छ र त्यो हिसाबले आजको कार्यक्रम महत्त्वपूर्ण छ। र अबको प्रस्तुतिमा यस वडाको चालु आर्थिक वर्षको हालसम्मको अवधिमा सेवा प्रवाह सम्बन्धी आफ्नो महत्त्वपूर्ण प्रस्तुतिका लागि यस वडाका वडा सचिव पूनम कुमारी महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। सुशासन जनताको अधिकार र देशको समृद्धि। यस सार्वजनिक सुनवाई कार्यक्रमका सभा अध्यक्षज्यू तथा यस वडाको वडा अध्यक्ष श्री पसाङ कटवालज्यू, प्रमुख अतिथि सोलु दुधकुण्ड नगरपालिका नगर प्रमुख श्री नामगेल जामु शेर्पाज्यू, विशेष अतिथि नगर उपप्रमुख श्री गान्धीमाया तामाङज्यू, कार्यपालिकाको सदस्य श्री कुलध्वज धरती मगरज्यू, वडा सदस्यज्यूहरू, पत्रकारज्यूहरू, शिक्षकज्यूहरू तथा अन्य सम्पूर्ण अतिथिज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सहभागीज्यूहरूमा म वडा सचिव पूनम कुमारी महतो तथा वडा कार्यालयको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। आजको यस सार्वजनिक सुनवाई कार्यक्रममा वडा कार्यालयको तर्फबाट सेवा प्रवाह गरेको व्यक्तिगत घटना दर्ता र राजस्व सङ्कलन सम्बन्धी विवरणहरू पेश गर्न गइरहेको छु, जसमा व्यक्तिगत घटना दर्ता मिति 2081 4 महिना 1 गतेदेखि 2082 2 महिना 22 गतेसम्म विवरणहरू निम्न छन्। जन्म दर्ता पुरुषतर्फ 56 वटा, महिलातर्फ 55 वटा, जम्मा 101 वटा। मृत्यु दर्ता पुरुषतर्फ 22 वटा, महिलातर्फ 11 वटा, जम्मा 33 वटा। सम्बन्ध विच्छेद 5 वटा, विवाह दर्ता 44 वटा, बसाइसरी आएका 2 वटा, बसाइसरी जाने 11 वटा, जम्मा 190 वटा रहेका छन्। राजस्व सङ्कलन मिति 2081 साल 4 महिना 1 गतेदेखि 2082 2 महिना 22 गतेसम्मको तफसिल बमोजिम रहेको छ। मालपोतमा 4,68,216 रुपियाँ 40 पैसा। मालपोत कार्यालयका लागि गरिने जुनसुकै सिफारिस पत्रका सिफारिस दस्तुर नामसारी चारकिल्ला आदिमा 21,000। बैंक प्रयोजनार्थ मालपोत सम्बन्धी सिफारिस 500। किराना पसल तथा अन्य पसल नवीकरण 1500। कृषि पशु वन्यजन्तु तथा वन पैदावारमा आधारित उद्योग व्यवसायी संस्था तथा समूह दर्ता 6000। कृषि पशु वन्यजन्तु तथा वन पैदावारमा आधारित उद्योग व्यवसायी संस्था तथा समूह नवीकरण 5000। गैर सरकारी संस्था सूचीकृत 1000। नेपाली नागरिकता सिफारिस 24,000। नेपाली नागरिकता प्रतिलिपि सिफारिस 29,000। अङ्कृत नयाँ तथा प्रतिलिपि नागरिकता फारम सहित सिफारिस 2000। सरजमिन मुचुल्का गर्नुपर्ने सिफारिस मालपोत नागरिकता जस्ता कार्यहरूका लागि 22,000। नाता प्रमाण सिफारिस नेपाली र अङ्ग्रेजीमा 13,500। नाता प्रमाण सिफारिस नेपालीमा मात्रै 13,000। घर बाटो प्रमाणित र फुकुवा सिफारिस 44,500। अस्थायी ठेगाना प्रमाणित विवाह नाता जन्म अविवाहित तथा जुनसुकै प्रमाणित 17,000। पञ्जीकरण जन्म मृत्यु बसाइसराई विवाह र सम्बन्ध विच्छेद अनलाइनका नियम अनुसार 14,000। पञ्जीकरण जन्म मृत्यु बसाइसराई विवाह र सम्बन्ध विच्छेद प्रतिलिपि 16,500। यसै शीर्षकसँग सम्बन्धित अन्य सिफारिस 54,000। नागरिकता सरजमिन मुचुल्का गर्नुपर्ने सिफारिस 1000। धितो तथा सम्पत्ति मूल्याङ्कन गरे बापत मूल्याङ्कित रकम 42,449 रुपियाँ 92 पैसा। व्यवसायी दर्ता शुल्क र नवीकरण शुल्क सबै उद्योगका लागि तोकिएका बाहेक 56,140। व्यक्तिगत स्वामित्वमा रहेका घर जग्गा बहाल दिँदा घर बहाल सम्झौताका आधारमा 4400 व्यक्तिगत स्वामित्वमा रहेका घर जग्गा बहाल दिँदा बल सम्झौतामा रहेका 56,140 रुपियाँ। चिराइतो प्रति केजी 4400। घराइसी प्रयोजनका लागि सल्लाह गोब्रे टिङ्ग्रे जाति प्रति रुख जग्गा धनी वडा कार्यालयको रुख कटानी सिफारिस बापत तिर्नुपर्ने 1,60,200। अन्य जातिका प्रतिका रुख 2,10,100। फार्मेसी जनस्वास्थ्य पशु कृषि दर्ता 4,000, फार्मेसी जनस्वास्थ्य पशु कृषि नवीकरण 6,000, घरायसी परियोजनाका लागि 29 जातिप्रति रुख 9,60,000। यस वर्षका हाम्रो 2081 4 महिना 1 गतेदेखि 2082 2 महिना 22 गतेसम्मका राजस्व 22,05,506 रुपियाँ 32 पैसा रहेको छ। धन्यवाद।
धन्यवाद। वडा सचिवज्यूले समग्रमा सेवा प्रवाहको अवस्था र आन्तरिक राजस्व सङ्ग्रहको अवस्थाबारे जानकारी गराउनु भएको छ। र यहाँ जानकारी गराउँ, यो चाहिँ हामीले जुन सार्वजनिक सुनाइ भइरहेको छ यसको चाहिँ भिडियो पनि छायाङ्कन भइरहेको छ। यसको सहजीकरण रेडियो एभरेस्टका सञ्चालक अशोक राईले गरिरहनु भएको छ र यो चाहिँ सम्पूर्ण सुरुवातदेखि अन्तिमसम्मको भिडियो चाहिँ आर्काइभको रूपमा रहनेछ र सँगसँगै रेडियो एभरेस्टको फेसबुक पेज र युट्युब च्यानलमा तपाईँहरूले हेर्न सक्नुहुनेछ र रेडियो एभरेस्टमा पनि प्रसारण हुनेछ। र अब ढिला नगरिकन थप कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यो कार्यक्रमको महत्त्वपूर्ण प्रस्तुतितिर हामी जाँदैछौँ। यस वडाबाट वर्षभरिमा के कति विकास निर्माणका कार्यक्रमहरू सञ्चालन भए, योजना सञ्चालनको अवस्था के छ, वडा स्तरीय योजनाहरूको प्रगति, त्यसै गरी नगर स्तरीय योजना र सँगसँगै सङ्घ र प्रदेशका योजनाहरूको यस वडाभित्रको प्रगतिको बारेमा आफ्नो महत्त्वपूर्ण प्रस्तुतिका लागि आजको कार्यक्रमका अध्यक्ष तथा सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष पासाङ कटुवालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। एभरेस्टका प्रबन्धक एवं यस सार्वजनिक सुनाइ कार्यक्रमका सहजकर्ता भानुभक्त निरौलाज्यूलाई। सार्वजनिक सुनाइ कार्यक्रम 2082 जेठ 23 गते यस कार्यक्रमका प्रमुख अतिथि एवं सोलु दुधकुण्ड नगरपालिकाका नगर प्रमुखज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि सोलु दुधकुण्ड नगरपालिकाका उपमेयरज्यू, त्यसै गरी यस कार्यक्रमका अतिथि सोलु दुधकुण्ड नगर कार्यपालिका सदस्य कुल्लुज भर्ती मगरज्यू, यसै कार्यक्रममा उपस्थित रहनुहुने वडा सदस्यज्यूहरू, यस कार्यक्रमको निमित्त यहाँ विभिन्न राजनीतिक दलका प्रमुख अथवा प्रतिनिधिज्यूहरू, त्यस्तै गरी चाङ्गेस्थान माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, विद्यालयका प्रधानाध्यापकज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, स्वास्थ्य चौकी केरुङका इन्चार्जज्यू, थेक्चेन छेलिङ साङ्गालिङ गुम्बाका अध्यक्ष लगायत उपाध्यक्षज्यू, चञ्चला देवी युवा क्लबका अध्यक्षज्यू, आम्पाङ सेवा समाजका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थामा आबद्ध महिला प्रतिनिधिज्यूहरू, त्यसै गरी यहाँ उपस्थित चाङ्गेस्थान माविका विद्यालय प्रतिनिधित्वको रूपमा आउने छात्रा बहिनीहरू र उपस्थित सम्पूर्णलाई सर्वप्रथम सोलु दुधकुण्ड नगरपालिका 8 नम्बर वडाको तर्फबाट न्यानो नमस्कार। यहाँहरूलाई पक्कै पनि चासोको विषय हो, यो हाम्रो दायित्व हो। हामीले जिम्मेवारी वहन गरिसकेपछि हाम्रो जिम्मेवारी सही रूपमा छ छैन भनेर हामीले वार्षिक रूपमा नै सार्वजनिक सुनाइ कार्यक्रम गरिरहेको थियो र विगतमा सार्वजनिक सुनाइ गर्दा धेरैको चासो बढ्थ्यो, धेरैले चाहिँ चासो लिएर चाहिँ सार्वजनिक सुनाइमा उपस्थिति हुन्थ्यो। त्यसकारण पछिल्लो वर्षतिर सार्वजनिक सुनाइ भनेको तिनीहरूले सकिसकेको छ, खाइसकेको छ, अब हामीलाई देखाउने त मात्रै हो नि भन्ने हिसाबले पनि बाहिर बाहिर चाहिँ कुरो काटिरहने, तर सार्वजनिक सुनाइ गराउँदै गर्दा चाहिँ उपस्थिति नहुने, अब भोलिबाट फेरि सार्वजनिक सुनाइमा के सुनायो त्यसले कहाँ त्यस्तो हो भन्ने खालको चाहिँ एक किसिमको चाहिँ हामीले मात्रै गर्दा चाहिँ त्यो किसिमको एउटा आवाज आउने भएको हुनाले यहाँ चाहिँ हामीभन्दा बाहेकको एउटा मिडियालाई चाहिँ हायर गरेर चाहिँ उहाँहरूले सार्वजनिक सुनाइ निष्पक्ष रूपमा गराउनुहुन्छ र उहाँहरूको भनाइलाई चाहिँ सबैले सुन्ने भएको कारणले जुन यो रेडियो एभरेस्टले चाहिँ यो कार्यक्रम चाहिँ आयोजना गरेको छ, यसको लागि म उहाँहरूलाई यो सार्वजनिक सुनाइमा चाहेको जति भेला नहुँदा नहुँदै पनि कतिपय उपस्थित भएर पनि आफ्नो व्यस्तताको बावजुद समयलाई हामीले थोरै मध्यनजर गर्न नसकेको कारणले पनि हामी त्यस कुरामा चुक्यौँ। उहाँहरू पनि चुक्नुभयो, उहाँहरू धैर्य गरेर बस्नुभएको भए उहाँहरूको आफ्नो रायहरू राख्न सक्नुहुन्थ्यो, उहाँहरूले चाहिँ हामीलाई सल्लाह सुझाव मात्रै नभएर हाम्रो कमी कमजोरीहरू पनि औँलाउन सक्नुहुने थियो। त्यस कारणले त्यो कुराहरूमा उहाँहरू आफू चुक्नु भएको छ। तैपनि हामी उहाँहरूलाई जहिले पनि यो कुराहरूलाई सार्वजनिक गराउँछौँ र सार्वजनिक गर्ने चाहिँ म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र हामीले पञ्जीकरणको सन्दर्भमा सबै कुरो चाहिँ वडा सचिवज्यूबाट आइसकेको छ, त्यसलाई मैले दोहोऱ्याउन चाहन। यहाँ पनि केही कुराहरू चाहिँ त्यहाँ केही विकासको पाटोको मात्रै नभएर एउटा चाहिँ उहाँले पञ्जीकरणको बारेमा प्रश्न पारिसक्नु भएको छ। त्यस कारणले म अब सर्वप्रथम हामीले हाम्रो वडामा नगरपालिका मार्फत उपलब्ध भएको प्राप्त बजेट सिलिङबाट यस वडामा भएको विकासको बारेमा र विकास हुँदै गरेको र भइसकेको मध्ये म यहाँहरूलाई चाहिँ वडा स्तरबाट प्रश्न पार्ने अनुमति चाहन्छु। सोलु दुधकुण्ड नगरपालिकाले 81-82 को वडाको बजेट सिलिङ 41 लाख प्राप्त भएको थियो हामीलाई। त्यसमा चाहिँ हामीले सर्वप्रथम चाहिँ योजनाहरू छनौट गरेर नगरपालिका पेश भइसकेपछि योजना चाहिँ कार्यान्वयनको गर्ने क्रममा हामीले सर्वप्रथम 1 नम्बरमा प्रिङडिङ पुछर सडक मर्मत, यसको लागि रु 3 लाख रुपियाँ विनियोजन भएको थियो। यो काम सम्पन्न भइसकेको छ। लाखो सडक ट्याग ओपनको लागि 3 लाख रुपियाँ विनियोजन भएको छ। यो पनि काम सम्पन्न भइसकेको छ। सालमै गुप्ती सडक मर्मत भनेर 3 लाख रुपियाँ विनियोजन भएको छ। यो पनि कार्यक्रम सम्पन्न भइसकेको छ। कृषि कार्यक्रम किबी बिरुवा वितरणको लागि 3,50,000 रुपियाँ विनियोजन भएको थियो। त्यो कार्यक्रम सम्पन्न भइसकेको छ। चाँगेस्थान मावि खानेपानी निर्माण भनेर एउटा रिजर्भ ट्याङ्की निर्माण भइसकेको छ। त्यसको लागि 2,50,000 बजेट विनियोजन भएको थियो। त्यो काम सम्पन्न भइसकेको छ। नवगुठी समूह शौचालय निर्माण 3 लाख रुपियाँ, त्यसको काम सम्पन्न भइसकेको छ। महेन्द्र ज्योति आबी जाली त्यसको काम सम्पन्न भइसकेको छ। लक्षित वर्गको कार्यक्रममा 2,50,000 थियो। 2,50,000मा हामीले चाहिँ 40,000को अपाङ्गहरूलाई चाहिँ कुखुराको चल्ला वितरण गर्ने कार्यक्रम सम्पन्न भएको छ। महिलाहरूको लक्षित कार्यक्रम भनेर हाम्रो एउटा कार्यक्रम चाहिँ महिलाहरूको लागि उद्घोषण तालिम, त्यो कार्यक्रम चाहिँ भर्खरै सञ्चालन भइरहेको छ। भोलि अथवा पर्सि त्यो कार्यक्रम चाहिँ सम्पन्न हुने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी बालेश्वर मावि फर्निचर निर्माण तथा खरिद भनेर हामीले पछि शीर्षक चेन्ज गरेर त्यो खरिद शीर्षक चेन्ज गरेर 3,50,000 त्यो चाहिँ कार्य सम्पन्न भइसकेको छ। विपद व्यवस्थापन कोषमा हामीले 2 लाख रुपियाँ डिपोजिट छ। त्यो चाहिँ हामी चाहिँ वडामा चाहिँ कुनै पनि कुरामा विपद भयो भने नगरपालिकाकै विपद शीर्षकमा चाहिँ विपद कोषमा स्थापना गरेर त्यहाँबाट चाहिँ नगरपालिका मार्फत नै गर्ने भन्ने हिसाबले हामीले 2 लाख रुपियाँ त्यहाँ नगरपालिकामा विपद शीर्षक कोषमा रहेको छ। केरुङ स्वास्थ्य चौकीको लागि चाहिँ विविध कार्यक्रम भनेर 1 लाख रुपियाँ विनियोजन भएको छ। यो कार्यक्रम हुन सक्छ, यो चाहिँ सम्पन्न भइसकेको छ, फरफर आउन बाँकी हुन सक्छ। अनि खेलकुद कार्यक्रम भनेर हामीले 2,50,000 रुपियाँ विनियोजन गरेको थियौँ। 2,50,000मा हामीले 50,000 राष्ट्रपति रनिङ सिलको लागि 50,000 चाइसर मावि वा बालेश्वर माविलाई उपलब्ध गराउने भन्ने सल्लाह भएको थियो। र 2 लाख रुपियाँमा हामीले एउटा चाइसर माविमा खेलकुद कार्यक्रम गरेर प्रत्येक विद्यालयहरूलाई चाहिँ कार्यक्रम आयोजना गर्ने भनेर हामीले चाइसर माविमा चाहिँ खेलकुद कार्यक्रम सञ्चालन गरेको थियौँ। त्यस पछाडि बालमैत्री सुशासन अभिमुखीकरण भनेर यो चाहिँ बालमैत्री नगरपालिका घोषणा गर्नुपर्ने अवस्था भएको हुनाले हामीले 1 लाख रुपियाँ बालमैत्री सुशासन कार्यक्रमको लागि चाहिँ बजेट विनियोजन गरेको छौँ। त्यो हुनसक्छ त्यो कार्यक्रम अब यस वर्ष हामी सुरुवातको रूपमा त्यो कार्यक्रम सञ्चालन गर्न बाँकी छ, कार्यक्रम सुरु हुनेछ। त्यसै गरी चालुतर्फको 6 लाख रुपियाँ बजेट विनियोजन भएकोमा यो 6 लाख रुपियाँ चाहिँ हाम्रो वडा सचिवज्यूबाट त्यसको चाहिँ ब्रेकडाउन गरेर यो प्रस्तुत गर्नु पर्ने थियो। उहाँले त्यो प्रस्तुत गर्न सक्नु भएको छैन। त्यसमा पनि हामीले ब्रेकडाउन गरेर नै कुन शीर्षकमा कति खर्च चाहिँ गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले नगरपालिकामा कुन कुन शीर्षकमा कति कति खर्च भनेर त्यसको पनि 6 लाख रुपियाँको पनि हामीले त्यो चाहिँ कार्यक्रम बनाएर लगभग त्यो सक्ने अवस्थामा पुगिसकेको छ। त्यसरी त्यति गरेर हामीले वडा स्तरको योजनाहरू चाहिँ सम्पन्न गर्न सफल भएको छौँ। र त्यसै गरी नगर स्तरीय योजनाहरूमा हामीलाई नगरबाट चाहिँ हाम्रो वडामा भएको कामको बारेमा म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। नगरबाट हामीलाई 69 लाखको बजेट विनियोजन भएको हाम्रो चाहिँ टिपोटमा रहेको छ। त्यसकारण चाहिँ यसमा चाहिँ क्रमगत रूपमा गुप्ती सिँगाने गुठी शौचालय, गुप्ती सिँगाने गुठी घरको शौचालय निर्माणको लागि रु 5 लाख रुपियाँ विनियोजन भएको छ। यो उपभोक्ता समितिबाट काम सम्पन्न भइसकेको छ। कैलाशरी युवा क्लबको बाँकी भवन पूर्वाधार निर्माण भनेर 8 लाख रुपियाँ विनियोजन भएको थियो। यो काम सम्पन्न भइसकेको छ। यो पनि उपभोक्ता समितिबाट भएको छ। प्रिङदिङ तामाङ समाज भवन निर्माणको लागि 7 लाख रुपियाँ बजेट विनियोजन भएर यो पनि उपभोक्ता समितिबाट काम सम्पन्न भइसकेको छ। मेराङदिङ घुन्सा सडक स्तर उन्नति 7 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। यो काम सम्पन्न भइसकेको छ। आपाङ सेवा समाजको जाली अथवा वाल यसमा 6 लाख रुपियाँ बजेट विनियोजन भएर यसको काम सम्पन्न भइसकेको छ। त्यसै गरी शिवकाली आबी र जमुना आबीको लागि पहिरो रोकथाम भनेर 5 लाख रुपियाँ बजेट विनियोजन भएको थियो, त्यो काम सम्पन्न भइसकेको छ। केरुङ गुम्बा मणितिङ्गुर घर निर्माण भनेर 7 लाख रुपियाँ बजेट विनियोजन भएको थियो, त्यो काम सम्पन्न भइसकेको छ। बाकम लाखो सडक ट्र्याक ओपन भनेर 7 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। सडक ट्र्याक ओपन चाहिँ उपभोक्ता समितिले चाहिँ गर्न नपाउने भएको, नियमले नपाउने भएको हुनाले त्यो कोटेसन मार्फत काम भएर काम सम्पन्न भएको छ। त्यसै गरी प्रधानमन्त्री स्वरोजगार मार्फत घ्याङखोला चाङ्गेटार सडकको चाहिँ स्तर उन्नति भएको छ, त्यो पनि हाम्रो वडाको लागि प्राप्त बजेट हो। त्यसै गरी वडा कार्यालयको भवनको निमित्त चाहिँ बजेट विनियोजन भएको छ। पत्ताले पार्कको लागि चाहिँ 25 लाख रुपियाँ बजेट विनियोजन भएको छ। यो कामहरू भइरहेको छ। वडा कार्यालयको भवन लगभग यो आर्थिक वर्षभित्र सम्पन्न हुने स्थिति छ, तपाईँ हामी सबैले देख्न सक्छौँ। त्यसै गरी हामीलाई यो नगर स्तरबाट बजेट विनियोजन भएर काम सम्पन्न भएको हो। यी बाहेक पनि अन्य कामहरू बागम, केरुङ, बस्नेचोल, बाखोर सडक सरसफाइ चाहिँ नगरको चाहिँ जेसिबी र इन्धन मार्फत चाहिँ काम भएको छ। यसको चाहिँ 1,66,405 रुपियाँ 34 पैसा लागत रहेको छ। त्यसरी मेराङदिङदेखि सिसाखोला सडक सरसफाइ भनेर 2,28,995 रुपियाँ 0.03 पैसाको चाहिँ लागत आएको छ। यो पनि काम सम्पन्न भइसक्यो। यो काम चाहिँ फडफडाउन बाँकी रहेको कुरा चाहिँ प्राविधिकबाट यो जानकारी भएको छ। त्यसरी घ्याङखोला, जोरसरले, कार्तिके, फेताले, भण्डारे खोलासम्मको सडक मर्मत भएको छ। यसको पनि 1,48,661 रुपियाँ 96 पैसा, करिब 5,34,202 रुपियाँ 34 पैसाको थप काम भएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी अन्य विकासको कुराहरू पनि हामीलाई सडक बोर्ड मार्फत बागममा अर्को 10 लाखको पनि काम भएको थियो। त्यो कुरा पनि मैले यहाँहरूलाई उल्लेख गरिसकेँ। केरुङ बागम जन्तरधाप सडक मर्मत यो कोटेसन मार्फत काम भएको थियो। यी बाहेक पनि अरू अन्य कुराहरू चाहिँ हामीले गरे जस्तो लाग्छ, जुन सडक बोर्ड अथवा प्रदेश सरकारबाट जस्तो गुप्ती, सिँगाने, गुप्ती, चिमनिङ, सिसाखोलाको लागि चाहिँ एउटा डिपिआर तयारी भएर भर्खर पनि एउटा ट्याग ओपनको काम भइरहेको छ। त्यो बाहेक अन्य कुराहरू हामीले गर्नुपर्ने र यहाँहरूले हामीबाट छुटिएको अरू कुनै पनि कार्यक्रमहरू चाहिँ मलाई लाग्छ नरहेको। त्यस कारणले यहाँहरूलाई यसमाथि कुनै पनि शङ्का, यहाँहरूको सल्लाह, सुझाव, टिप्पणी छ भने त्यसको चाहिँ म मेरो हैसियतबाट, मेरो तहबाट सक्ने र समाधानको उपाय म आफू खोज्न चाहन्छु र मेरो हैसियतबाट र मैले त्यो चाहिँ जवाफ दिन नसक्ने भए नगर प्रमुखज्यू र सरकारवालाहरू सबै मिलेर त्यसको समाधान गर्ने भन्दै यस कुराहरूमा तपाईँहरूको कुनै पनि सल्लाह सुझाव चाहिँ गुनासो भए म पुनः यहाँहरूको माझ उपस्थित भएर जवाफ दिने र यहाँहरूको सल्लाह सुझावको ग्रहण गर्ने बाचा गर्दै मेरो आफ्नो प्रस्तुति यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद आजको कार्यक्रमका अध्यक्ष तथा सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 8 का वडाध्यक्ष पासाङ कटुवालज्यूलाई। उहाँले विकास निर्माणको समग्र अहिलेसम्मको अवस्था र चालु आर्थिक वर्षको योजना सञ्चालन र फरक फरक भएका योजनाहरूको विस्तृत विवरण यहाँहरूमा जानकारी गराइसक्नु भएको छ। म आसन गर्नलाई जोड्न चाहन्छु सोलु दुधकुण्ड नगरपालिकाका कर्मचारी तथा आजको यो महिला उद्घोषण तालिमको प्रशिक्षक अमृता कार्कीज्यूलाई आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रशिक्षक माया शेर्पाज्यूलाई पनि आसन गर्नका लागि अनुरोध गर्दछु। अब हामी फ्लोर ओपन गरौँ है। अब हामी यो फ्लोर ओपन गर्न चाहन्छौँ। तपाईँहरूलाई जति पनि वडा कार्यालयबाट प्रवाह भएको सेवा, विकास निर्माणका कुराहरू, चालु आर्थिक वर्षको प्रगति यहाँहरूले सुनिसक्नु भएको छ। यसमा तपाईँलाई कुनै गुनासो अथवा कुनै प्रश्नहरू छन् भने त्यो राख्न सक्नुहुन्छ, सँगसँगै सुझाव पनि राख्न सक्नुहुन्छ। वडा कार्यालयले चाहिँ यी कार्यक्रमहरू गर्दै हुन्थ्यो भन्ने जस्तो लाग्छ भने। र आज तपाईँलाई एउटा संयोगले एउटा मौका पनि छ, नगर प्रमुख उपप्रमुख दुवैजना यहाँ हुनुहुन्छ र नगरपालिका स्थानीय तह चालु आर्थिक वर्षको नीति कार्यक्रम र बजेट निर्माणको चरणमा प्रवेश गरिसकेको छ। यहाँहरूका आफ्ना आवश्यकताहरू नगरपालिकाको तर्फबाट समग्र यो क्षेत्रमा भएका विकासको फेरिस्त पनि मेयर साहबले राख्नुहुनेछ र तपाईँलाई लागेका कुराहरू अथवा नगरपालिकाले यो गर्दै हुन्थ्यो जस्तो लाग्छ भने तपाईँका सुझाव पनि संक्षिप्त रूपमा महत्त्वपूर्ण सुझाव राख्न सक्नुहुनेछ। र म केही आचार संहिताहरूलाई भन्न चाहन्छु। सहभागीहरूले चाहिँ आज तपाईँहरूले यो कार्यक्रममा आफ्नो कुरा राख्दै गर्दा हात उठाएर सङ्केत गरेपछि मात्र तपाईँहरूले बोल्नुपर्नेछ। त्यसैले सहभागीले प्रश्न वा सुझाव के राख्ने हो, तपाईँहरूले अगाडि नै प्रश्न राख्नुहोला आफ्नो परिचयसहित। त्यसै गरी आजको महत्त्वपूर्ण कार्यक्रममा यो वडासँग सम्बन्धित सार्वजनिक सुनाइ भएको हुनाले यही विषय मात्रै, आजको विषय मात्रै तपाईँहरूले आफ्नो विषयवस्तु राख्नुहोला। राजनीतिक रूपमा डाइभर्ट भएर अथवा कुनै प्रतिशोधका हिसाबले कुराहरू नराखिदिनु होला र सहभागीले अत्यन्त न्यूनतम समयमा सम्बोधन बिना नै आफ्ना कुरा राख्नुहोला। यो तपाईँहरूलाई म आचार संहिता पनि पढेर सुनाएँ। अब ढिला नगरिकन हात उठाएर आफ्ना कुराहरू, प्रश्न, जिज्ञासा अथवा सुझावहरू राखिदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, स्वीकार्नुहोस्। म श्री चाङ्गेस्थान माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा प्रवीणा बस्नेतको तर्फबाट हार्दिक नमस्कार। म चाहिँ आज हाम्रो विद्यालयमा केही कमी रहेका कुराहरू यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। नमुना मैत्री, बाल मैत्री, महिला मैत्री विद्यालय चाहिँ सबै विद्यालयमा बनाइनु पर्ने। होस्टल अहिले भर्खरैबाट सञ्चालनमा रहेको होस्टल व्यवस्थापन नभएकाले जसमा विद्यार्थीहरूले बेन्च जोडेर सुत्न पर्ने समस्या रहेको छ। खेलकुद सामग्री पर्याप्त मात्रामा नभएको, शैक्षिक सत्रको बिचमा शिक्षकहरूको सरुवा हुँदा हाम्रो पढाइमा अदल बदल हुने जस्ता समस्याहरूलाई नगरपालिकाले पनि विद्यालयलाई आर्थिक बजेट छुट्याइदिनु हुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। हस्, धन्यवाद।
धन्यवाद। समयको बावजुदले मैले सम्बोधन गरेन। मैले एउटा थोरै नबुझेको सक्छ मैले। मेरो नाम विष्णुबहादुर मगर, म एउटा आङपाङ सेवा समाजको अध्यक्ष नि हो, सोलु नगरका 8 केरुङ। यो विपद जोखिमको हाम्रो रकम चाहिँ संयुक्त नगरबाट मिलेर लगानी गर्ने हो कि या हाम्रो केरुङको मात्रैबाट त्यो विभाजन विनियोजन भइन्छ त्यो विपद परेको व्यक्तिलाई? त्यो चाहिँ थोरै अस्पष्ट भएकोले त्यो मैले बुझ्नु मात्रै खोजेको। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू, यस कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार व्यक्त गर्न चाहन्छु।
तपाईँको परिचय दिनु।
मेरो नाम पूर्णिमा तामाङ, सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 8। म गुप्ती टोलमा बस्छु। म चाहिँ यस चाङ्गेस्थान श्री चाङ्गेस्थान माध्यमिक विद्यालयको चाहिँ अभिभावक सङ्घको अध्यक्ष पनि हुँ। मैले चाहिँ शिक्षकहरूको सरुवा अहिले यो व्यापक मात्रामा अलि छिटो छिटो हजुरहरूले नगरपालिकाबाट छिटो छिटो सरुवा गर्नुभएको छ। यसबारेमा चाहिँ म थोरै मेरो गुनासो चाहिँ मलाई लागेको चाहिँ म केही भन्न चाहन्छु। शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै हजुरहरूले शिक्षक सरुवा मिलान गर्नुभयो भने त्यो एकदमै राम्रो हुन्थ्यो। तर पनि अब शैक्षिक सत्र सुरु भइसकेपछि बिचा बिचामा हजुरहरूले छोटो छोटो समयमा सरुवा गरिदिनुहुन्छ। यसले गर्दा चाहिँ अब बालबालिकाहरूमा चाहिँ अब शिक्षकसँग घुलमिल हुनलाई कम्तीमा पनि 6 महिनादेखि 1 वर्ष एउटा विद्यार्थी र शिक्षक समाज घुलमिल हुनलाई त्यो टाइम लाग्छ। र हजुरहरूले सरुवा गरिदिनु हुँदा पनि अब विषय मिलान गरिदिनु भयो भने त्यसमा आपत्ति छैन, लाग्दैन। र हजुरहरूले एउटा क्राइटेरिया बनाएर, एउटा मापदण्ड नीति नियम बनाएर सरुवा गरिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो। हाम्रो यो टोलमा चाहिँ गुप्ती सिगाने टोलमा चाहिँ हाम्रो गुप्ती सिगानेको चाहिँ संयुक्त गुठी छ। त्यो दुईटा गाउँको माझमा एउटा गुठी छ। त्यो अस्ति गत वर्षको बजेटमा चाहिँ अब हामीले टोयलेट बनाउन सफल भयो, नगरपालिकाबाट विनियोजन गर्नुभएको थियो। र अहिले पनि हाम्रो चाहिँ अधुरो छ, अपुरो छ। त्यो अब एउटा बिल्डिङ चाहिँ बनाइसकेको छ, त्यो भित्र हामीले केही फिनिसिङ गर्न सकेको छैन, त्यो गोठीहरू केही मिलाउन सकेको छैन, मात्रै एउटा भवन मात्रै ठहराउन सकेको छ। त्यो चाहिँ अब दुईटा गाउँ बिचको एउटा संयुक्त गुठी भवन हो। हजुरहरूले नगरपालिकाबाट हुन्छ कि वडाबाट हुन्छ, त्यसलाई चाहिँ अब पूर्ण रूपमा अब सफल बनाउने, त्यहाँ अब बसेर केही कार्यक्रमहरू गर्न सक्ने, केही अब यस्तो बिहे पार्टी केही कार्यहरू त्यस्तो हुन्छ नि त, त्यो गर्न सक्ने अब सुविधायुक्त बनाउन चाहिँ हामीले चाहिँ त्यो हाम्रो चाहिँ त्यो माग हो। हजुरहरूले अब नगरपालिकाबाट वडाबाट अब बजेट विनियोजन गरिदिनुहुन्छ भन्ने आशा राखेकी छु। हस्, धन्यवाद।
धन्यवाद। म चाहिँ विजय कला श्रेष्ठ, यहीँ केरुङमै बस्छु। म चाहिँ अब अहिले नि लिइरहेको छु महिला क्षमताको विकास कार्यक्रमको उद्घोषण तालिम लिइरहेको छु। यस कार्यक्रमको लागि चाहिँ अब जुनै कार्यक्रमको लागि चाहिँ अब बजेट कम भएको हो कि कुनै कार्यक्रम सिक्नको लागि नि 5 दिन थोरै समय हुन्छ, 5 दिनमा के सिक्ने? पहिला पनि लिँदा पनि 15 दिनको तालिम थियो, त्यो पनि केही खासै धेरै सिक्न पाएनौँ। एक दिनमा एउटा काम हुन्छ, त्यति थोरै थोरै त्यो बजेटको लागि बजेट उसले हो कि के हो कि अब थोरै समय हुने, सिक्न नपाइने, त्यही भएर त्यही भन्नको लागि म चाहिँ हजुर त्यही हो कि भनेर।
हुन्छ, म केरुङ काली शेर्पा, केरुङ 9 भनौँ न, बस्ने काली शेर्पा र गुम्बाको अध्यक्षको नाताले पनि भनौँ, एउटा विकासको क्रममा चाहिँ हाम्रो वडाको चाहिँ विकासहरू आउँछ। हाम्रो यहाँको बुद्धिजीवी अथवा कसै हरू सबैसँग सहकार्य नगरिकन कता कता अब लगानी कहाँ कहाँ गर्यो, कसरी विकास गर्यो त्यो अलिकति थाहा नहुने कुरामा हाम्रो अध्यक्षज्यूलाई मेरो एउटा त्यो र नगर प्रमुखज्यूहरूलाई पनि अब यहाँको हाम्रो विकासको क्रममा धेरै कहाँ कहाँ कमजोरी छ त्यहाँको लागि माग गर्ने हाम्रो कुराहरू र सबभन्दा हाम्रो यहाँ स्वास्थ्यमा अलिकति धेरै नै कमी कमजोरी जस्तो देखियो। त्यसमा स्वास्थ्यको लागि पनि अलिकति बजेटहरू माग गरेर अलिक कसरी चाहिँ अलिक राम्रो सफलता गर्न सक्छ कि भन्ने आशा र शिक्षकमा पनि अलिकति कमजोरी छ, शिक्षक र स्वास्थ्यमा चाहिँ अलिकति लगानी गरेर हाम्रा अध्यक्ष मेयर साहेबज्यूहरूले चाहिँ बजेटहरू छुट्याएर चाहिँ अलिक राम्रो गरिदिनु भयो भने हामीलाई धेरै आशा छौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
मेरो नाम चाहिँ लेमबहादुर मगर आङपाङ हो घर। तर मेयर साहब, उपमेयर साहब र अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यूलाई म के बिनाउँछु भने विपदको भन्दाखेरि आङपाङ खोलाले चाहिँ त्यहाँतिर हाम्रो टोलमा चाहिँ अलिक पहिरोको धेरै जोखिम छ। त्यो जोखिमलाई चाहिँ कसरी हुन्छ वडा अध्यक्षज्यू, कार्यपालिकाज्यू, नगर मेयरज्यू र उपमेयरज्यूलाई मेरो विनम्र अनुरोध, त्यसलाई त्यो पानी कटाउने ठाउँ र त्यसको रोकथामका लागि गर्नुपर्ने काम र त्यो सिका डाँडादेखि सिसा खोलासम्मको त्यो रोडलाई ठाउँ ठाउँमा जाली क्यापिङ गर्नुपर्ने हो कि त्यसको लागि भन्ने मेरो सानो सुझाव छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। मेरो नाम चाहिँ रमिता गुरुङ हो। ठेगाना सोलु दुधकुण्ड नगरपालिका केरुङ्गा ठामपाङ। हाम्रो चाहिँ यस नवप्रकाश भवनमा चाहिँ अलि भवन साँघुरो भएको हुनाले हामीलाई केही कार्यक्रम गर्नका लागि अलि असजिलो भएको हुनाले हामीलाई पनि केही त्यो भवनको लागि आर्थिक सहयोग गरिदिनु हुन्छ भन्ने आशा लिएकी छु, जसमा नगरबाट हामीलाई पनि केही बजेट छुट्याइदिनुहुन्छ भन्ने यही भनाइ राख्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार, म विमल थापा मगर, सोलु दुधको नगर। नमस्कार, म विमल थापा मगर, ठेगाना सोलु दुधको नगरपालिका 8, साबिकको 1 नम्बर। हाल म अहिले बाख्रामा बसेर एउटा यातायात व्यवसाय सञ्चालन पनि गरिरहेको छु र यस विद्यालयको व्यवस्थापन समितिको सदस्य पनि हो। र अब योभन्दा अगाडि हाम्रो सिया सङ्घको अध्यक्षज्यूले नै भन्नुभयो, हामीहरूको अब त्यो कुरालाई दोहोऱ्याइ नराखौँ। उहाँ हाम्रो यो यस विद्यालयमा चाहिँ शिक्षक सरुवाले गर्दाखेरि हाम्रो भविष्यका नानी बाबुहरूलाई निकै असर परेको महसुस हामीले गरेको छु। अब यति भने अर्को गुनासो के छ के रह्यो भन्दाखेरि हामी दुधकुना नगरपालिका 8 भित्र रहेर विभिन्न ठाउँमा गत वर्ष भन्दा यस वर्षको उसमा के रह्यो भने यो चाहिँ भदौ असोजको बर्सातले गर्दाखेरि विभिन्न ट्र्याकहरू ओपन गरेको ट्र्याकहरू चाहिँ भत्काइरहेको अवस्था छ। र त्यो भत्काइरहेको अवस्थामा हाम्रो 1 नम्बर साबिकको 1 नम्बर क्षेत्र सिसाखोला जाने बाटो यहाँ प्रिङदिङ हुँदै प्रिङ तामाङ टोल, बस्ने टोल, मगर टोल हुँदै सिसाखोला जोडिने एउटा ट्र्याक त्यो ओपन गर्न सकिएको छैन। एउटा मेरो गुनासो यो देखिएको अवस्था छ। र अर्को गुनासो के छ के रह्यो भन्दाखेरि हामी यो दुधकुना नगरपालिकाभित्रको 8 भित्रको तल्लो बस्ती हाम्रो मगर बस्ती त्यहाँ चाहिँ के रहेको छ भन्नुहुन्छ भने सबै ठाउँ ठाउँमा गुठी भवनहरू निर्माण भएको अवस्था छ र हाम्रो त्यहाँ सानो बस्ती भए तापनि गोरा केरुङ टाप्टिङको सिमानामा रहेकोले गर्दाखेरि अहिलेसम्म कुनै पनि गुठी भवन बन्नु सकेको अवस्था छैन। हामीले वडामा पहल गर्दै गर्दा हामीले त्यहाँ गुठी भवन बन्नलाई चाहिँ टाप्टिङमा जग्गा एउटा चाहिँ हामीले पाएको छौँ र त्यहाँ मिलेको छ। एउटा चाहिँ गुठी भवनका लागि चाहिँ जग्गाको भर्खर चाहिँ समाउने तयारी पूर्ण तयारी भइसकेको छ। र हामीले वडामा केही बजेट माग गर्दै गर्दा वडाले भन्नुहुन्छ टाप्टिङमा बन्दै गरेको चाहिँ गुठी भवनमा हामी केरुङले बजेट विनियोजन गर्न सकिँदैन, अब यो चाहिँ नगरमा प्रदेशमा कुरा उठान गरिदिन्छु भन्ने कुरा चाहिँ हाम्रो अध्यक्षज्यूबाट नि भन्नुभएको हो। र यसमा म नगर प्रमुख, उपप्रमुख, कार्यपालिका सदस्यज्यूहरू यहाँ हुँदै गर्दा मेरो उहाँहरूलाई पनि यो चाहिँ एउटा जिज्ञासा गर्न चाहेँ। र हामीलाई पनि यो केरुङवासीको तल्लो बेल्टको गुठी भनेको तलै केरुङ, टाप्टिङ र गोरा त्यहाँ संयुक्त रूपमा एउटा गुठी छ। त्यसो हुँदाखेरि त्यहाँ एउटा जुनसुकै कार्यक्रम गर्दा पनि त्यहाँ कुनै गुठी भवन नभएको हुनाले त्यहाँ यसको महत्त्वपूर्ण आवश्यकता देखिन्छ। त्यसैले म तपाईँहरूलाई यो पनि गुनासो गर्न चाहेँ। र अर्को गुनासो भनेको त्यो बाटो हिँड्दै गर्दा त्यो ट्र्याक ओपन हुन सकेको छैन, ट्र्याक ओपन हुन सकेको छैन। त्यसैले गर्दाखेरि तपाईँहरू समक्ष यो पनि म किन नभएको यो पनि गुनासो गर्न चाहन्छु। हस्, धन्यवाद।